नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भमा मनोराज धानुक। योहो टेलिभिजनको यो विशेष कार्यक्रम विशेष सन्दर्भमा देशको समग्र राजनीति विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेष आजको यो विशेष अङ्कमा पनि खास गरी देउवा सरकार गठनको एक वर्ष पुरा भयो र यो एक वर्षको दौरानमा देउवा सरकार या गठबन्धनको सरकारले जनअपेक्षा, जनभावना या देशको हितमा कति काम गर्न सक्यो, सफल या असफल, आज यसको विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। त्यसका साथसाथै विशेष गरी पछिल्लो समय नेपालमा यतिखेर भूराजनीतिक प्रभाव अत्यन्तै धेरै देखिन्छ। खास गरी देशका राजनीतिक दलहरूको ध्रुवीकृत अवस्था पनि छ, अर्कोतिर उहाँहरूलाई मिलाउने विभिन्न किसिमका देशी विदेशी विभिन्न किसिमका बेला बखतमा चाहिँ एक किसिमको बहस छलफल, एक किसिमको प्रेसर भइरहेको देखिन्छ। जसको पछिल्लो उदाहरण अमेरिका आउँदा अमेरिकी लबिङमा नेताहरू दगुर्ने, भारततिर प्रस्ताव आउँदा भारतीय विदेश विभागको प्रमुख आउँदा बीजेपीको चाहिँ चौथावाले आउँदा तिनकै पछि पछि दगुर्ने र अहिले चाहिँ चिनिया विदेश विभागको प्रमुख जो सीपीसी अर्थात् चिनिया कम्युनिस्ट पार्टीको विदेश प्रमुख आउनु भएको छ नेपालमा, ली जियान चाओ, उहाँको यो 4 दिने भ्रमण लगभग लगभग आज सकिएको छ। यो भ्रमणको दौरानमा फेरि एकपटक राजनीति वृत्त र नेपाली राजनीतिमा एउटा चर्चा छ कि कम्युनिस्टहरू एक हुनुपर्छ र जसको चाहना चाइनाले राख्दै पनि आएको छ। यो परिस्थितिमा के देशमा भूराजनीतिक प्रभावले यो देश युक्रेन या आर्थिक अवस्थाले हेर्ने भने श्रीलङ्का के बन्ला त, बीआरआईको भविष्य के होला? र समग्र पछिल्लो समय अर्थमन्त्री र चाहिँ गभर्नरको विषय बडो चर्चामा पनि छ। गभर्नर महाप्रसाद अधिकारी अर्थात् एम अधिकारीको नाम यतिखेर चर्चामा छ। उहाँको विषयलाई लिएर नेकपा एमाले चाहिँ उहाँलाई आफ्नो एउटा विभागको विज्ञ सदस्यको रूपमा राखेको विषयले यतिखेर चर्चा पाएको छ र जसका निम्ति सत्तारूढ दलका भातृ सङ्गठन सडक आन्दोलनमा उत्रिएको छ। यी लगायतको विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग बौद्धिक सर्कलको व्यक्तित्व, बौद्धिक व्यक्तित्व, नागरिक समाजको एउटा प्रबुद्ध व्यक्तित्व, वाम विश्लेषक, वामपन्थी नेता लोककृष्ण भट्टराई आज हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक। उहाँलाई म welcome गर्न चाहन्छु। भट्टराईज्यू नमस्ते, welcome, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अब खास गरी सरकार बन्ने आउने चलन नेपालमा कुनै नयाँ विषय भएन। अलि पछिल्लो समय झन्डै 3.5 वर्षको दौरानमा हामीले केपी ओलीको सरकार हेऱ्यौँ, आलोचना बेसी भयो, नतिजा पनि त्यस्तो त्यस्तै देखियो, जनताको अपेक्षा एकातिर थियो। त्यसलाई विस्थापित गर्दै परमादेशबाट देउवा सरकार बन्यो। देउवा सरकार पनि आज एक वर्ष पुरा भएछ, दिन कट्न गाह्रो भएनछ। तपाईँको नजरबाट देउवा सरकार या गठबन्धनको सरकार कति सफल?
अब हेर्नुहोस्, के अरे मैले बिर्सेँ हजुरको शुभ नाम, नवराजजी।
नवराज।
कुरो के छ भने मैले चाहिँ देउवाजी भन्दा पनि देउवाजीका नेताहरू पनि भेटेँ कि, जस्तो मेरो सौभाग्य भन्नुहोस्, बीपी कोइराला, गणेश मान सिंह, कृष्ण प्रसाद भट्टराई देउवाजीका नेता होइन, उहाँहरूसँग मेरो गिरिजाप्रसाद कोइराला, उहाँहरूसँग अन्तरङ्ग भयो।
आहा आहा
र वामपन्थी नेताहरू अहिले तपाईँको चाहिँ पुष्पलालदेखि मनमोहनदेखि मदन भण्डारीदेखि मोहन विक्रम अहिले पनि जिउँदैछन् सबै। तर के हो, हामीमा के आयो भनेपछि हामीले चाहिँ आन्दोलन गर्न जानेका, निर्माण गर्न नजानेका है, अनि राज्य चलाउने अथवा यहाँको इकोनोमिक डेभलपमेन्टको पोलिसी हामीसँग भिजन नभएको, भिजन छैन भनौँ भने बीपी कोइरालाले त्यत्रो भिजन दिएर जानुभएको छ, त्यही भिजन अनुसार देउवा हिँडे भए सफलतामा उनी गइहाल्थे। त्यही भिजन अनुसार तपाईँको चाहिँ पुष्पलालको भिजन अनुसार, मदन भण्डारीको भिजन अनुसार अथवा मनमोहन अधिकारीको भिजन अनुसार केपी ओली हिँडे भइहाल्थ्यो। तर उहाँहरू दुइटै हिँड्नुभयो, आफ्ना फोर फादरको आफ्ना पार्टीको घोषणापत्र भन्नुहोस् न, जुन नेपाली कङ्ग्रेसको 6 सालको घोषणापत्रलाई अक्षरशः लागू गऱ्यो भने देश त 10 वर्षमा हेभेन हुन्छ नि त, लागू त गर्न पऱ्यो नि।
हो
कम्युनिस्ट पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले पुष्पलालले ड्राफ्ट गरेको 6 सालको घोषणापत्र अहिलेका कम्युनिस्ट ग्रुप्सहरू लागू गर्ने हो भने व्यवहार त है, फेरि कम्युनिस्ट घोषणापत्र लागू गर्ने हो भने प्रचण्डजीले तपाईँको 100जना चाहिँ सुरक्षा लिएर हिँड्न पाउँदैनन् नि फेरि।
आहा
उनी त कमसेकम दुई चारजना चारजना चाहिँ लिएर हिँड्नु, भूतपूर्व प्रधानमन्त्री हुन्, दुईवटा गाडी उनको पछि एउटा गाडी होस्, चार पाँचवटा गाडी चुवा चुवा गर्दा हिँड्न मिल्दैन नि। त्यस्तै समाजवादी आचरणको बीपी कोइराला र गणेशमानलाई सम्झिने हो भने देउबाजीले यसरी हिँड्न मिल्छ र तपाईँको? त्यसो भएको हुनाले हामीले के गर्यौँ भने हामी हिजो समाजवाद जनवाद जे जे भनेर आए पनि हिजो जसरी पञ्चायत र राजालाई यहाँको एउटा चाहिँ एउटा वृत्ततन्त्र भन्छु म त्यसलाई, म व्यक्तिको नाम किन लिनु, वृत्ततन्त्रले जसरी फसायो, राजा पनि फस्यो क्या बिचरा, बुझ्नुभयो न। त्यसमा हामी अब राजा फस्यो, यसले केही गर्न सकेन, नियन्त्रण गर्न सकेन, डेमोक्रेसी आपछि हामी नियन्त्रण गर्छौँ भनेर हामीले भनेन हो।
हो
मैले तत्कालीन अवस्थामा गणेशमानजीले तपाईँको चाहिँ न्योखामा भेटेर लोककृष्ण तिमीले चाहिँ ल यो माले तत्कालीन मालाई राजाले प्रयोग गर्ने भयो, यसको नेता पत्ता लगाएर मलाई तैँले भेटाउनै पर्छ भन्नुभयो नि उहाँले है। मैले पत्ता लगाएर भेटाइदिएँ नि त मदनजीलाई होइन त, किनभने 42 सालको सत्याग्रहमा तपाईँको तत्कालीन मालेले चाहिँ नेपाली काङ्ग्रेसले गरेको जुन सत्याग्रहको आन्दोलनको विरोध गरेका थियो, अरू निर्मल लामा, मनमोहन अधिकारी, साना प्रधान लगायतका वामले समर्थन गरेका थिए, होइन?
हो।
भेटाइदिएँ मैले। गणेश मानजीले त सबै मान्छेलाई समेट्या हो नि त त्यति बेर। निरङ्कुशताको विरुद्ध जसरी पनि डेमोक्रेसी ल्याउने उहाँको चिन्ता हो, होइन? तर त्यो भेट्टाइने अहिले गणेश मानजी पनि हुनुहुन्न, मदन भण्डारी पनि हुनुहुन्न। गणेशमानका अनुयायी शासकमा छन्, मदन भण्डारीका अनुयायी भनौँ अथवा पुष्पलालका अनुयायी प्रतिपक्षमा छन्, अथवा पुष्पलालकै अनुयायी भन्छन् प्रचण्ड र तपाईँको चाहिँ माधव नेपाल सत्तामै छन्, होइन?
आहा,
तर के हो भन्नुहुन्छ भने तपाईँले जनताप्रति उत्तरदायी खै त यो नेतृत्व
मैले भन्न खोजेको त्यही हो प्रश्न।
है छ भएन नि त। जनताप्रति उत्तरदायी हुने हो भने अहिले मध्यम वर्गमा तलको मान्छे मरिरहेको छ, महँगीले मरेको छ, स्वास्थ्य उपचार गर्न नपाएर मरेको छ, पढ्न नपाएर मरेको छ, होइन?
त्यही मैले भने कि मलाई एउटा कुरा भन्नु है सर, मैले भने कि हिजोको सरकार पनि असफल, अहिलेको सरकार पनि यस्तो त्यति सन्तोषजनक अवस्था नदेखिनु।
त्यसैले म सिधै त्यसैले यो वृत्ततन्त्रले सबै राजालाई जसरी फेल गरायो नि, त्यसै गरी यो दलहरूलाई पनि फेल गराउँदैछ। र त्यसलाई कन्ट्रोल गर्ने भिजनरी लिडर जस्तो 2007 साल
यो फेल गराउँदैछ भन्नुभयो, कसले फेल गराउँदैछ?
यो एउटा भित्रतन्त्र छ, भित्री भित्रतन्त्र जसले चाहिँ तपाईँको चाहिँ यो फेल गरायो त्यसरी फेल गराउँछ।
त्यो अदृश्य छ या दृश्य छ?
त्यो अदृश्य छ देख्दाखेरि त देखि भित्रतन्त्र भनेको त्यो अदृश्य कर्मचारी तन्त्र हो, होइन?
आहा,
त्यसले चाहिँ के गर्छ भने त्यसको नेतालाई तपाईँको फस्ल्याङ फुस्लुङ पारिदिन्छ, त्यो नेता फस्ल्याङ फुस्लुङ हुन्छ। अनि त्यसले चाहिँ सफल राज्यले खोजेको, जनताले खोजेको कुनै पनि चिज, जस्तो
तपाईँको तर्क अनुसार तपाईँको आजसम्मको राजनीति यात्रा या जे जति तपाईँले आज यो अहिले समग्र विषयवस्तु बताइरहनु भएको छ या तपाईँको अनुभवले यो देश बिग्रिनुमा त्यसो भए देशका कर्मचारी नै दोषी हो त?
कर्मचारी मात्रै होइन, कर्मचारी जुन दलाल पुँजीवाद छ, कर्मचारी एउटा कर्मचारी भन्दिनँ म, एउटा सचिव भन्दिनँ क्या, यहाँको जुन एउटा 5-7 जनाको एउटा दलाल पुँजीवाद, 5-7 जना घरानियाहरूको पुँजीवाद छ, त्यसले यहाँको कर्मचारी तन्त्रलाई कन्ट्रोल गरेको छ र त्यो कर्मचारी तन्त्र त्यसमा फसेको छ जो देशभक्त छैन। तपाईँलाई म एउटा उदाहरण दिन्छु। अर्थ सचिव भइसकेको मान्छे अमेरिकाको के अरे ग्रिन कार्ड होल्डर भएर अर्थ सचिवभन्दा ठुलो पद के चाहियो त्यो मान्छेलाई भन्नुहोस्? नेपालको जुन एउटा साइकोलोजी छ नि, यहाँको प्रधानमन्त्री पनि यहाँ नेपाल छोडेर अमेरिका जाला जस्तो भइसक्यो।
आहा, ग्रिन कार्ड पायो भने
ग्रिन कार्ड बनाउने हिँडिन्छ, देश बनाउने भावना हो त यो। त्यसैले मैले के भनेको, शेरबहादुरजीले लास्टमा जुन चान्स पाउनु भएको थियो उहाँले त्यो सक्नु भएन गर्नु, किनभने उहाँले चाहिँ चान्स पाएको अवस्थामा अहिले जुन आफूलाई कम्युनिस्ट भनाउँदाहरूको चाहिँ बैशाखी थियो र शिक्षा र स्वास्थ्य डाइरेक्ट राष्ट्रियकरण गरिदिएको भए शेरबहादुरजी हाई हाई
हो, त्यति मात्रै होइन, सामान्य एउटा मूल्यवृद्धि मात्रै महँगी मात्रै गरिदिनु भने जनता त ताली बजाउँथ्यो होला।
होइन, त्यो मात्रै गरेको भए नि हुन्थ्यो। अर्को कुरा तपाईँ कृषिमा बजेट हेर्नुहोस् त, अहिले जहिले पनि 2046 सालदेखि यता राजा महेन्द्रले कृषिमा त्यत्रो बनाएका कृषि फर्महरू छन्, सारा हामी चाहिँ खाद्यान्न इन्डियाबाट भोलि निर्यात गरेका छौँ, कोदो मकै ग्वाटेमालाबाट ब्राजिलबाट आइरहेको छ। यस्तो अवस्था हाम्रो बाँझा छन् जम्मै, युवाहरू जम्मै शेखका खाडी खाडी राष्ट्रमा पुगेका छन्।
हो।
तिनलाई रोकेर यहीँ नै युवालाई चाहिँ कृषिमा रोजगार दिलाएर तपाईँको पशुपालनदेखि लिएर दुध दही त्यसपछि आएर फलफुल खेतीमा धेरै माथि निकासी गर्न सक्ने उद्योग धन्दा कृषिबाट उत्पादन गर्न सकिन्छ। यतातर्फ ध्यान जाँदै जाँदैन, यहाँको राष्ट्रिय योजनाको सदस्य जाँदैन। त्यो पौडेलजी अहिले शेरबहादुरले नियुक्ति गरेको पौडेलजीको पनि गएन, हिजो प्रचण्डले नियुक्ति गरेको त्यो दिपेन्द्र छेत्रीको पनि गएन, होइन? केपी ओलीजीले नियुक्ति गरेको हिजोको त्यो के हाम्रो चाहिँ पुष्प कणेल त तिनको पनि झन् गएन। भनेपछि यिनीहरू सबै के भयो भने यहाँको जुन एउटा दलाल इकोनोमी छ, अर्थव्यवस्था छ, त्यसलाई ह्यान्डल गर्ने सर्टेन मोनोपोलिस्टिक क्यापिटलिजम छ, त्यसको पछि पछि दौडे सबैजना, होइन? बरु यसलाई हेर्नुहोस्, नेपालकै इतिहासलाई तपाईँ सम्झिनुहुन्छ भने राजा महेन्द्रले त्यसलाई कन्ट्रोल गरेको रहेछ भन्ने सम्झिनुपर्छ। दसैँ वर्षमा तपाईँको उनले चाहिँ नेपालको पूर्वाधार खडा कसरी गरे त? त्यो ब्युरोक्रेसीलाई लगातार लगाए, होइन? पूर्व पश्चिम राजमार्ग बनायो, धरान धनुषा राजमार्ग बनायो, धनगढी डडेलधुरा बनायो, नेपालगञ्ज सुर्खेत बनायो, होइन? लुम्बिनी पोखरा बनायो, कसरी बनायो त? त्यसले गर्दा हाम्रो जुन म त के भन्छु भने मैले अरूलाई आलोचना गर्दिनँ। 2046 सालको चाहिँ जनआन्दोलनलाई चाहिँ वाम र काङलाई एक ठाउँमा ल्याउने काम पनि मेरो भाग्यले दियो, गणेश मानजीले दिनुभयो भनौँ न। पछिल्लो कालमा पनि गिरिजाउले चाहिँ प्रचण्डजी कहाँ हुनुहुन्छ भन्ने सवालमा पनि प्रचण्ड र गिरिजालाई पनि एक ठाउँमा ल्याउने मध्येहरूमध्येमा म पनि एक, मैले पनि गरेँ।
तपाईँ पनि एक
तर मैले गरेँ, म आफैलाई आत्मालोचना गर्न थालेँ। अहिले म आफू सेल्फ क्रिटिसिजम गर्दैछु कि किन सेल्फ क्रिटिसिजम?
किन?
म प्रचण्डजीले चाहिँ त्यत्रो जनयुद्ध गरेर सरकार बनाउनु भयो, खै त उहाँले जनतालाई के दिनुभयो, किसानलाई के दिनुभयो, होइन? किसान अहिले चाहिँ आत्महत्या गर्ने अवस्थामा छ, होइन?
हो
मलको हाहाकार छ, उत्पादन केही पनि छैन, उत्पादन बिचौलियाले खाइरहेको छ, तरकारी तपाईँको धादिङमा इन्डियाबाट तरकारी निकासी भइरहेछ, गोलभेडा यहाँको तरकारी चढिरहेछ।
हो, यहाँको सरिरहेको हो।
न शेरबहादुर ध्यान दिन्छ, न प्रचण्ड जनार्दन अथवा प्रचण्ड भनौँ न, न शेरबहादुर न माधव नेपाल। त्यसो भएर के छ भन्नुहुन्छ भने मैले के भनेको भने समग्र हामीले चाहिँ अब सोच्ने बेला आयो, अब पोजिटिभ मुभमेन्टको बेला आयो क्या।
कस्तो मुभमेन्ट?
त्यो मुभमेन्ट भनेको चाहिँ पोलिटिकल्ली संविधान ठिक छ, तर यहाँको जुन ब्युरोक्रेसीदेखि लिएर यहाँको मान्छेको साइकोलोजीलाई चेन्ज गर्ने मुभमेन्ट, जस्तो भारतमा विनोबा भावेले जयप्रकाश नारायणले उत्थान गर्नुभएको थियो नि, त्यस्तो खालको मुभमेन्ट यहाँ उठाउनु जरुरी छ।
त्यसको अर्थ तपाईँ आज भट्टराईजी तपाईँ यो व्यवस्थाको पक्षमा हो। एक थरी कम्युनिस्टहरू या एक थरी मान्छेहरूले अहिले पनि सडकदेखि बाहिर पनि सुन्छौँ हामी विभिन्न फोरममा, व्यवस्थाकै दोष हो, यो व्यवस्थामा जतिसुकै राम्रो लिपापोती गरे पनि त्यो व्यक्तिले काम गर्न सक्दैन र यो व्यवस्था नै खराब हो भन्छन् मान्छेले।
होइन, त्यो होइन, मलाई त्यस्तो लाग्दैन। किनभने जस्तो कम्युनिस्ट पार्टीको, त्यही कम्युनिस्ट पार्टीको सिस्टममा चिनले यत्रो ठुलो विकास गर्यो, त्यही कम्युनिस्ट पार्टीको सिस्टममा रसा विखण्डन भयो, व्यवस्था बेठिक हो। त्यही पार्लियामेन्ट्री डेमोक्रेसीको हिसाबले तपाईँको चाहिँ संसारमा बेलायतले चाहिँ राज गरिरहेको छ होइन। विभिन्न पार्लियामेन्ट डेमोक्रेसीका विभिन्न रूपले युरोपमा तपाईँको चाहिँ त्यति समाजवाद भनौँ, स्क्यान्डिनेभियन कन्ट्रीको कुरा गर्नुहुन्छ भने साँच्चै समाजवाद छ त्यहाँ। 60 वर्ष पुगेका बुढाबुढीलाई दिएकै छ, शिक्षा र स्वास्थ्य फ्री छ, ग्रेजुएसनसम्म फ्री छ भनेपछि त्यो सिस्टम होइन।
ठिक छ।
लिकुवान यो तानाशाह भन्थे, खै सिङ्गापुर हेर्नुहोस् कति माथि पुर्यायो।
सिङ्गापुर त वाउ बनायो।
पाकचुङ यो कुरा गर्नुहुन्छ त दक्षिण कोरियाको भने यही नेपालको जस्तै सिस्टम थियो।
हो,
पाकचुङ हिको एकजना एडभाइजर अहिले बाँच्नु भएको रहेछ, यहाँ काठमाडौँ आउनु भएको थियो, उहाँसँग मेरो भेट भयो। उहाँले के भन्नुभयो भने, अहिले धेरै बुढो पनि हुनुहुन्छ र तगडा पनि हुनुहुन्छ, उहाँले के भन्नुभयो भने तत्कालीन अवस्थामा पाकचुङी जुन सेनापति थिए उनले त्यति के भन्छ हिम्मत गरेर त्यहाँका भ्रष्ट पोलिटिकल लिडर्सहरूलाई थुनेर सेनाले 10 वर्ष शासन नगरेको भए कोरिया अहिले पनि खान नपाउने अवस्था हुन्थ्यो।
भोकमरी हुन्थ्यो, त्यहाँको हाहाकार थियो नि त।
हाहाकार। यहाँबाट राजा महेन्द्रले 10,000 मेट्रिक टन गहुँ पठाएको रहेछ, अनि वीरेन्द्रले 10,000 मेट्रिक टन चामल पठाएको हुनाले अहिले कोरियनहरूले हामीलाई पहिलो प्रायोरिटी टु the Nepali जबलाई क्या, किन उनीहरूलाई दुःखको बेलामा साथ दिएको हुनाले उनीहरू अहिले पनि भन्दैछन्।
हो हो नि, हो।
कोरियामा हाम्रो यहाँ अहिले कोरियामा चाहिँ 10-12वटा रेस्टुरेन्ट भएको साथी हुनुहुन्छ पर्वतकै, हाम्रो रुद्र शर्मा भन्ने, उहाँको एकजना साथी हुनुहुन्छ डाक्टर जोन भन्ने, उहाँ बेला बेलामा आउनुहुन्छ होइन। उहाँले के भन्नुहुन्छ भनेपछि नेपालीहरूलाई चाहिँ हामी लगानी पनि गर्न तयार छौँ, नेपालको सरकारले चाहिँ आर्थिक ऐन चेन्ज गरोस्, नेपाल हाम्रो चाहिँ गुड बुकमा छ भन्नुहुन्छ उहाँहरू है। तर हाम्रो यहाँको जुन विदेशी लगानी गर्ने ऐनहरू पनि चेन्ज गर्दैनौँ हामी, अवस्था यस्तो छ अहिले।
आहा,
अनि अर्को कुरा के छ भने जुन अहिले रेमिटेन्स इकोनोमी, उत्पादनमूलक अर्थव्यवस्था नभएसम्म रेमिटेन्सले त संसारमा श्रीलङ्का देखायो नि, श्रीलङ्काका मान्छे खाडी राष्ट्रमा छैनन् र?
हो त, छन् नि,
छन्, तर त्यसले पुगेन नि त,
आन्तरिक उत्पादन त चाहियो नि त।
आन्तरिक उत्पादन चाहियो नि त। त्यसलाई हाम्रो भनाइ, मेरो भनाइ के हो भने मैले पटक पटक सबै प्रधानमन्त्रीहरूलाई भेटेर कृषिमा कम्तीमा कम्तीमा 15% बजेट राख्नुहोस्, शिक्षा र स्वास्थ्यमा 10% भए हुन्छ, ऊर्जा र कृषिलाई तपाईँ गर्नुहोस्, बाटो पनि पर्दैन नेपाललाई। तपाईँ केबल कार र चाहिँ रोपवे गराउनुहोस् न, झुलाघाटबाट सिङथापुरसम्म केबल कार हाल्नुहोस्, रोपवे हाल्नुहोस् त, प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा, प्रत्येक ठाउँमा रोपवेबाट केबल कारबाट झर्नुहोस्, ढुवानी गर्छ रोपवेले, केबल कारबाट मान्छे ढुवानी गर्नुहोस्, स्विजरल्यान्ड जस्तो।
आहा,
अनि यहाँ कुनै डोजर कुदाउनु नि पर्दैन, पहाड पनि फोरिँदैन, प्रकृतिको सुन्दर छँदैछ।
प्रकृतिले सुन्दर छँदैछ।
अनि मान्छे सबै पर्यटकहरू नेपालमै आउँछन्। तपाईँलाई थाहा छ युरोप अमेरिका
त्यही त हो, यो भिजनको तपाईँले कुरा गर्नुभयो नि भट्टराई सर, यो भिजन त यी नेताहरूले सडकमा हुँदा त भन्थे नि होइन, मान्नुहुन्छ?
कहाँ भनेर यिनले
नै, यिनका चर्का नारा त सुन्नु भएको छ नि, ए म गर्छु, म गरेर देखाउँछु, यिनका घोषणापत्र तपाईँले हेर्नु भएको छैन भने जनयुद्ध गर्दा यिनले बोलेको कुरा सुन्नु भएको थिएन र?
नारा भने जनयुद्ध
यिनै केपी ओली या यिनै कम्युनिस्टका नेताहरूले हामीले यिनका भाषण सुन्दाखेरि ताली बजाएको होइन र, यिनलाई मत दिएको होइन र?
हो
आकर्षक नारा त थिए होला नि, तर सत्ता पुगेपछि किन काम हुँदैन मलाई भन्नुहोस् त।
होइन हो। अब यहीमा आउँछ के छ भने सत्तामा पुगेर जसले गर्छ त्यो राष्ट्रिय राजनेता हुन्छ। जस्तो नेल्सन मण्डेला एक इलेक्सनमा अब त्यो तपाईँको चाहिँ के भन्छ 85 नआएको बुढो सबैलाई समेटेर डी क्लार्कलाई पनि आफ्नो उपराष्ट्रपति बनाएर होइन एउटा नयाँ सिस्टम विकास निर्माणका सबै इकोनोमिक सिस्टममा छोडेर गए। त्यस्तै त्यो भनेको राजनेता हो होइन। हामी के भयौँ भने हामी आन्दोलन गर्न सक्ने, त्यसलाई निर्माण गर्न नसक्ने कुनै पनि हामीसँग पूर्वाग्रह भयो। जस्तो उदाहरणस्वरूप तपाईँले 2048 सालमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस बहुमतको सरकार बन्यो होइन, त्यही पार्टीभित्र किन झगडा गरे? गिरिजा प्रसादलाई 5 वर्ष खान दिया भइहाल्थ्यो, यहाँ आउनुहोस् कुरा है त। त्यसपछि आएर चाहिँ 51 सालमा मनमोहनजीको सरकार बन्यो, उहाँले केही काम गर्न खोज्नु भएको थियो, 9 महिना फ्याँकिदिइहाल्यो होइन। अब 56 सालमा भट्टराईजीको सरकार बन्यो होइन, भट्टराईजीलाई काम गर्न दिँदैन, त्यही पार्टीभित्र दिएन। भनेको यो के भयो भने हामीसँग पूर्वाग्रह धेर भयो, हामी इगोटिस्ट भयौँ क्या हरेक हिसाबले। अहिले केपी ओली प्रचण्डलाई हामी तपाईँ सबै लागेर चाहिँ दुईटै बहुमत दिएको होइन र?
दिएको
दिएको।
तर हामी आफै इगोटिस्ट भयौँ। केपीजीले कसैलाई सोध्नै छोड्नुभयो,
सर्वे सर्वा बन्नुभयो।
कम्तीमा ए प्रचण्डजी कसलाई कहाँ नियुक्ति गरौँ, ए माधवजी कसलाई गरौँ, झलनाथजी अथवा वर्षामानजी, सबै जीलाई भने भइहाल्थ्यो, ईश्वर पोखरेलजी होइन। त्यसो हुँदा के हुन्छ भने के मान्छेले के भनेको छ भने डेमोक्रेसी भनेको त सल्लाहले चल्ने चिज न हो,
अझ त्यसमा भन्छ तपाईँको सहभागिता
सहभागिता र सल्लाह दुईवटा होइन। विपक्षी दलसँग सल्लाह गर्ने नि होइन, तपाईँ विपक्षी दल त झन् वेटिङ गभर्मेन्ट हो होइन।
हो नि।
त्यसैले हामीसँग जस्तो नेहरूले तपाईँको चाहिँ श्रीपाद अमृत डाँगेले कम्युनिस्ट पार्टीको ठुलो विद्वान फेरि है, त्यति बेला जताततै कङ्ग्रेसले जित्यो, अनि अलिकति विपक्षी दल कोही पनि भएन, कम्युनिस्ट पार्टीको 10, 12, 15 सिट 20 सिट कति आएको थियो, अनि त्यसमा पनि तपाईँको चाहिँ इन्टेलेक्चुअल मान्छे हार्यो बम्बईबाट। तर आफ्नो मान्छेले आफ्नो सांसदलाई राजीनामा गराएर उसलाई जिताएर ल्यायो। त्यहाँ प्रतिपक्ष चाहिन्छ संसदमा, दह्रो प्रतिपक्ष चाहिन्छ भनेर ल्यायो नि त। डेमोक्रेसीको गुण त्यो।
हो।
अब हामी कहाँ के भयो भने हामी कहाँ चाहिँ डेमोक्रेसी भन्ने बुझ्दै नबुझेका मान्छेहरू, यो 46 सालपछि एउटा चाहिँ बुझेका मान्छेहरू थिए, जस्तो कृष्ण प्रसाद हुनुहुन्थ्यो, विडम्बना उहाँले चुनाव हारिहाल्नुभयो, गिरिजा प्रसादमा युगो आयो, यो अहिले केपी ओलीमा जस्तो युगो देखियो साँच्चै भन्नुहुन्छ भने होइन। त्यस्तै त्यसपछिका सरकारहरू त तलमाथि तलमाथि हुँदा हुँदै जाँदै गए, भिजन कतै देखिएन।
यसको अर्थ तपाईँ के निष्कर्षमा पुग्नुभयो? अब यो देशमा जुन डेमोक्रेसीको हामी यो संसदीय अभ्यास या व्यवस्थाको हामी पक्षपाती छौँ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक यो संविधान र अहिलेको संसदीय व्यवस्था जुन राजकीय हामी शासन प्रणालीमा छौँ, यो प्रणाली अन्तर्गत जति सरकार आए पनि त त्यसो भए त उपलब्धि त देखिन्न होला नि त।
त्यसैले मेरो भनाइ के छ भने उपलब्धि हुन्छ। तपाईँ यहाँ चाहिँ के छ भने जुन इलेक्सन सिस्टमलाई सुधार गर्यो भने मान्छे लोभी पनि हुँदैन।
ए अँ
अहिले तपाईँ इलेक्सन सिस्टममा एउटा सांसदले, एउटा वडा अध्यक्षले, वडा सदस्यले यहाँ निर्वाचन लड्नु पऱ्यो भने वडा सदस्यको निर्वाचन 20 लाखभन्दा घटी छैन। वडा अध्यक्षको निर्वाचन काठमाडौँमा 1 करोड होला, मेरै जिल्ला ओखलढुङ्गाको मेरो गाउँमा त 20 लाख खर्च गर्यो एउटा वडा अध्यक्षले, कहाँ लो भन्नुहोस् त पैसा कति खर्च भएको छ हो।
आहा
यसो भएपछि त्यो वडा अध्यक्षले पनि घुस खानु पऱ्यो, त्यो तपाईँको चाहिँ मेयरले पनि घुस खान्छ पैसा खर्च गरेपछि, त्यो सांसदले पनि कि त ठेकदारसँग पसेर फस्नु पऱ्यो, कि ठेकदारले जे भन्छ त्यही भनेर मान्नु पऱ्यो, कि तपाईँको चाहिँ पासपोर्ट बेच्नु पऱ्यो। पहिला रातो पासपोर्ट बेचेर तपाईँलाई थाहा छ कि छैन नेपालका सांसदहरूले होइन, कि बेचेर खानु पऱ्यो।
आहा हो नि, हो नि, देखियो नि।
यो मेरो भनाइ के भने अहिलेसम्म इलेक्सन सिस्टमलाई नसुधारिकन, जस्तो नर्वे, डेनमार्क, स्विडेनको जस्तो, तपाईँको फिनल्यान्डको जस्तो इलेक्सन सिस्टम ल्याउनु पऱ्यो, जहाँ निर्वाचन आयोगलाई सरकारले पैसा दिने, निर्वाचन आयोगलाई विभिन्न दलहरूले चाहिँ आफ्नो घोषणापत्र ड्राफ्ट गरेर दिने, एकले अर्कालाई गाली गर्न पाइँदैन नेपाल जस्तो, जनताको विकास निर्माणको कुरा मात्रै लेख्ने, त्यो उसैले छापिदिन्छ, उसैले तपाईँको सभा आयोजना गरिदिन्छ, उसैले टेलिभिजन कार्यक्रम राखिदिन्छ, अनि तपाईँले चाहिँ तपाईँ सबै दलका प्रतिनिधिले एउटै मञ्चमा बसेर आफ्नो घोषणापत्र पढ्ने र भोट माग्ने, त्यस्तो खालको सिस्टम भयो भने तपाईँको चाहिँ घुस खानु पर्दैन नि।
आहा
माथि गएपछि कोही नियत खराब भएकोले खाला त्यसलाई त कारवाही गर्न सकिन्छ नि। माथि गइसकेपछि त अहिले त के छ भन्नुहुन्छ भने एउटा दलका मान्छेले दलको पार्टी कार्यालय चलाउन प्रचण्डजीलाई चाहिँ अहिले के गाह्रो छ, त्यो तपाईँको चाहिँ त्यो एउटा अधिकारी घरमा बस्नु भएको छ नि, के ठेकदार जसले बाटोघाटो केही बनाउँदैन, त्यो नाम बिर्सेँ मैले, के अधिकारी हो होइन।
आहा आहा ठिक छ, ठिक छ।
अब किन बस्नुभयो उहाँ भन्दाखेरि यहाँ पेरिस डाँडाको टेलिफोनको पैसा तिर्न छैन, सबै लाइन काटिया छ अरे होइन। मान्छेले चाहिँ अहिले मान्छेको दिमाग के भइरहेको छ भने उनीहरू धेरै पैसा कमाउँछन्, हामी किन लेभी तिर्ने भन्ने कार्यकर्ताको मनोभाव भयो नि त। अब अहिले त्यस्तो छ नि त तल नेताहरू चाहिँ चुवा चुवा गरेर हिँड्छन्। अब साँच्चै भन्ने भने लेभी तलबाट उठाउने तिर्ने हो भनेदेखि त पार्टी त त्यही पैसा चलिहाल्छ नि,
किन चन्दा उठाइरहनु पऱ्यो, किन मतलब किन तपाईँको भ्रष्टाचार गरिरहनु पऱ्यो?
किन गर्नु पर्यो? मैले यो अष्टज मुभमेन्ट किन चलाएको भन्नु, हामीले भनौँ न अष्टज अभियान, जल जमिन जङ्गल जनावर जराजुरी जनशक्ति जलवायु भन्ने अहिले हाम्रो 65 जिल्लामा सङ्गठन छ, किसान आन्दोलन उठाउने प्रयासमा छौँ हामी। त्यो किन चलाएको, किन उत्पादन गरेर पार्टीहरू सुध्रिउनु भनेर सबै पार्टीका मान्छेहरूलाई मैले गएर के भने भने प्रत्येक कार्यकर्ताले कम्तीमा कौशीमा कम्तीमा एउटा चाहिँ घेरौँला रोपोस्, त्यसमा खाओस्।
बिरुवा त रोप्नु।
काठमाडौँ भ्यालीमा भएको कार्यकर्ताले बाहिर भएकोले आफ्नो जग्गा जमिन भएको 2 रोपनी जमिनमा आफ्नो मतलब उत्पादन गरोस्।
आहा
त्यसले उत्पादनमा काम गर्ने कार्यकर्तालाई मात्रै प्रमोसन गर्नुहोस्। जिल्ला कमिटी, अञ्चल कमिटी, सेन्ट्रल कमिटी, प्रदेश कमिटी कहाँ राख्ने हो?
आहा
उत्पादन नगर्नेलाई लफङ्गालाई तपाईँ किन माथि लानुहुन्छ, पोलिट ब्युरोमा सेन्ट्रल कमिटी लानुहुन्छ? त्यो गर्दा त किनभने घुस खानु पर्यो, भोलि ठेकदारसँगै जानु, पार्टी कार्यालयको भाडा तिर्नुपर्ने भने ठेकदारसँगै माग्नु पर्यो। यो किसिमले डेमोक्रेसी चल्दैन। त्यस कारण यो गर्नुहोस् भनेर प्रत्येक नेतालाई गमलामा अखबारे खुर्सानी डाक्टर रामवरण यादवदेखि सुरु गरेको ज्ञानेन्द्रलाई पनि दिएँ मैले, र प्रचण्ड, माधव, तपाईँको चाहिँ केपी ओली, शेरबहादुर जम्मै, त्यति बेला त सुशील कोइराला, गिरिजा पनि हुनुहुन्थ्यो, सबैलाई दिएँ मैले। एकदम राम्रो चिज होइन, ज्ञानेन्द्र त म आफै पानी हालेर खान्छु, राम्रो माटोको मुभमेन्ट रहेछ यो भने, होइन, रामबाबुले पनि। तर हामी के गर्छौँ भने त्यो राम्रो चिजप्रति हाम्रो फलो छैन क्या।
सित्तैमा पाइन्छ भने किन मेहनत गर्ने?
सित्तैमा पाइन्छ भने किन मिहिनेत गर्ने हो यो?
खैर ठिक छ।
खैर
अब कुरा गरौँ, खास गरी यो सरकारको अवस्था यस्तो छ, अहिले चर्चा छ कम्युनिस्टहरू यिनैका बैशाखी बनाएका छन्।
हजुर,
तपाईँ त अब वामपन्थी विश्लेषक, वामपन्थी नेता पनि, यति असफल पनि भन्नुहुन्छ, यो पनि छ, तर त्यसलाई टेकाइराख्न उहाँहरू लागि पर्नु भएको छ। होइन, गठबन्धन बचाएर जानुपर्छ, संसदीय निर्वाचन प्रदेश निर्वाचनसम्म लगेरै जानुपर्छ, यसलाई जसरी हुन्छ बचाउनुपर्छ, ओलीलाई आउनै दिनुहुन्न, ओली तानाशाह हो, यो प्रतिगमनकारी हो। एक थरीको बहस यो छ। अर्को थरी के भन्नुहुन्छ, होइन देउवाभन्दा कम्युनिस्ट बेटर हुन्छ है, हामी कम्युनिस्टसँग मिल्नुपर्छ भन्ने एक किसिमको त्यहाँ चाहिँ राय या एक किसिमको उहाँहरूको भोइस सुनिन्छ। अब सरकारको भविष्य या गठबन्धनको भविष्य के देख्नुहुन्छ तपाईँ?
अब मेन कुरा के छ भने हाम्रो चाहिँ देशको भू राजनीतिलाई हामीले सम्झिनुपर्छ। हाम्रो देश भनेको विशाल दुईटा छिमेकीको बिचमा छ।
आहा,
साँच्चै भन्नुहुन्छ भने हाम्रो देशले चाहिँ चाहना राख्ने हो भने हामी यति असल भाग्यमानी छौँ, हामी शिवको देश, हाम्रो बुद्धको देश पनि हो, बुद्ध जन्मेको ठाउँ पनि हो, र दुइटै छिमेकी हाम्रा अनुयायी छन्।
ओ
फेरि विशाल ठुला भए पनि हाम्रा अनुयायी छन्, कि बुद्धका अनुयायी छन् एकातिर, एकातिर शिवका अनुयायी छन्, हो कि भन्नु त?
ओ ओ ओ
तर हामी जहिले पनि लफङ्गा तालले हिँड्ने र तपाईँको चाहिँ असंलग्न आन्दोलनलाई लिएर नहिँडिकन एकतर्फ चाहिँ बत्तिएर हिँड्ने हो भने हाम्रो चाहिँ अप्ठ्यारो अवस्थामा आउँछ। अहिलेसम्म राजा महाराजाले हाम्रो देशलाई टिकाइराखेको कारण पनि पृथ्वीनारायण शाह पालादेखि होइन, असंलग्न, त्यति बेला असंलग्न थिएन। असंलग्न नहुँदा पनि पृथ्वीनारायणले के भने भने दक्षिणतिर र उत्तरतिर दुइटै बराबरी गर्नु, होइन, सम्झेर गर्नु त्यो पालामा।
केही सोचेर सम्झेर त गर्नुभयो।
र संसारकै पावर राष्ट्रहरूसँग पनि हामीले पहिलो चाहिँ हामीले यहाँ बाँच्ने हो भने दुईवटा राष्ट्रलाई हामीले ठिक ठाउँमा राख्नुपर्छ, त्यसपछि हाम्रो चाहिँ अरू पावर राष्ट्र, हाम्रा सहयोगी राष्ट्रहरू। जस्तो यहाँ के छ भन्नुहुन्छ भने जुन अहिले चाहिँ मैले अघि भनेको भुजडित के हो भन्नुहुन्छ भने चीन अहिले संसारको पावरफुल कन्ट्री भइसक्यो।
ओ
हिजो चाहिँ माओसेतुङले बीपी कोइरालादेखि राजा महेन्द्रदेखि सबैलाई के भन्दा रहेछन् भने हेर्नुहोस्, हाम्रो तिब्बतमा हामीले विकास गर्न सकेका छैनौँ, तपाईँहरूलाई हामी केही गर्न सहयोग गर्नलाई पैसा हामी दिन्छौँ, हाम्रो माध्यमबाट तपाईँले चाहिँ सामान, खाद्यान्न, लुगा, कपडा, लत्ता कपडा तिब्बतबाट ल्याउन सक्नुहुन्न, कलकत्तै चाहिन्छ तपाईँहरूलाई। त्यसले गर्दा हामीलाई 30% सम्झनुहोस् मित्र, भारतलाई 70% गर्नुहोस् भनेर माओसेतुङले चाउ एनलाईले जहिले पनि त्यसो भन्दा रहेछन्।
आहा,
त्यहाँ बीपी कोइरालालाई, बीपीले भन्नुहुन्थ्यो हामीसँग होइन, अब राजाहरू त्यसमा मैले भेटिनँ, अथवा गणेशमानजीले, अथवा पछिल्लो कालमा अहिलेका नेताहरूले पनि भनौँ न त्यो अवस्था त अहिले चिनले चाहिँ अभूतपूर्व विकास गरेको छ। अहिले तिब्बत भन्नुहुन्छ भने भारत यो उत्तर प्रदेश र चाहिँ तपाईँको चाहिँ यो बिहारभन्दा बढी विकसित छ होइन।
ओ
त्यसो भएर हाम्रो नजिकै रेल छ, हाम्रो नजिकै ऊ छ, सबै छ। त्यो अवस्थामा हामीले चाहिँ दुइटै राष्ट्रलाई एक ठाउँमा ल्याउने अथवा यहाँ पावर राष्ट्रले खेल्न खोज्यो भने हामी चाहिँ तटस्थ बस्नुपर्छ। यो हाम्रो अवस्था यो हो क्या। त्यसले गर्दा अहिले जुन एमसिसीकै कुरा गर्नुहोस् न, एमसिसी हेर्दाखेरि सहयोग देखिए पनि भित्र त्यो चाहिँ तपाईँको चाहिँ एसिया पेसिफिक त्यो स्ट्राटेजीभित्रै पर्छ।
आहा, स्ट्राटेजिक
त्यो वास्तवमा 56 अरब रुपियाँ, त्यसमा पनि 49% त खर्च हुने रहेछ होइन, 49% खर्च, 51% यहाँ खर्च हुन्छ, 49% उसले लाँदो रहेछ।
राज्य उसले लान्छ।
कर्मचारी सबै उतैबाट आउने, सबै भर्ना उतैबाट गर्ने, यी सब कुराहरूलाई हामीले हेर्नुहोस् त। अहिले तपाईँ अहिले मान्छेले भन्छन् श्रीलङ्काले रिजेक्ट गर्यो, अहिले यस्तो अवस्था आयो, त्यो होइन कि श्रीलङ्काले त त्यो जुन परिवारले सम्पूर्ण राज्यको चाहिँ ढुकुटी ध्वस्त गर्यो नि त्यो राजापाक्से परिवारले होइन, त्यो छुट्टै अवस्था हो। त्यसले गर्दा हामीले गर्ने भनेको बीपी कोइरालाको सिद्धान्त पनि तटस्थै राष्ट्र हो, चीन भारत असंलग्न आन्दोलनको पक्षमा हामी बस्ने, पहिला चीन र भारतलाई हामीले गर्ने, त्यसपछि अमेरिका जापान सबै हाम्रो मित्र राष्ट्र हुन् भन्ने हिसाबले जाने कुरा हो। अब अहिले के छ भन्नुहुन्छ भने अब अहिले त यी कम्युनिस्टहरू एक हुने भन्दा एमसिसीमा शेरबहादुरजी त्यति खोलेर जुन जानुभयो नि, उहाँले त त्यो व्याख्यात्मक घोषणापत्र पनि चाहिँदैन भनेर उफ्रिनुभयो नि त होइन। हेर्दाखेरि अब कम्युनिस्टहरू भयो भने केपी ओली र चाहिँ प्रचण्डले चाहिँ व्याख्यात्मक घोषणा हाम्रो पार्लियामेन्टले यस्तो पास गरेको छ, त्यस कारण यस अनुसार जानुहोस् भन्ने चाहिँ भावनात्मक रूपमा स्ट्यान्ड लिन्छन् कि भन्ने भावना हो के मान्छेलाई। नेपाली कङ्ग्रेसले रियल बीपी कोइराला र गणेशमानको प्रिन्सिपल लियो भने कम्युनिस्ट पार्टी फुट्यो नि केही हुँदैन नेपालमा। मान्छेको बुझाइ क्या, मान्छेको बुझाइ के छ भने कम्युनिस्ट पार्टी चाहिँ अलिकति काङ्ग्रेसभन्दा चाहिँ अलिकति नेसनलिस्ट देखिएको छ 6 सालदेखि अहिलेसम्म हेर्दाखेरि। तर बीपी गणेशमानको मृत्युपछि पनि होइन, बीपी गणेशमानको मृत्युपछि जुन टनकपुर इस्युदेखि लिएर जुन नेपाली कङ्ग्रेसले लियो, त्यही नेपाली कङ्ग्रेसले फलो गरेर माधव नेपाल र ओली हिँड्दाखेरि तपाईँको चाहिँ पार्टी फुट्यो नि, महाकाली सन्धिमा फुट्यो नि, फुट्यो।
हो नि, हो नि,
यत्रो जनयुद्ध पनि त्यही महाकाली सन्धिमा चाहिँ तत्काल पास नगरेको भए सबै एमाले कार्यकर्ता माओवादीमा गएका हुन् नि, होइन?
हो नि।
अहिले सबै प्रचण्ड कार्यकर्ता हिजो प्रचण्डमा गएका एमाले कार्यकर्ता फेरि फर्केर आए, एमालेभित्र आए, अनि एमाले बलियो भएर आएको त हो नि। त्यसो भएर वाम एकता भयो भने नेपाली कङ्ग्रेस बाध्य भएर चाहिँ सही स्ट्यान्डमा आउँछ। वास्तवमा भन्नुहुन्छ भने त्यो हो, हजुर, नत्र छाडा हुने भयो।
न त छाडा भइरहने भयो, न त छाडा भइरहने।
त्यस कारण वाम एकता हुनुपर्छ भन्ने भनाइ हो।
यो कहिले अहिले बाहिर चर्चा छ, जस्तो चिनिया विदेश विभाग प्रमुख जो त्यहाँको सिपिसी चाइना कम्युनिस्ट पार्टीको चाहिँ विदेश विभाग प्रमुख जो नवनियुक्त हुनुहुन्थ्यो उहाँ ली जियानचाओ भर्खरै नेपालको भ्रमणमा हुनुहुन्छ। आज सम्भवतः उहाँ स्वदेश फर्किँदै हुनुहुन्छ। 4 दिने भ्रमणमा उहाँले महत्त्वपूर्ण भेटवार्ता गरेर जानुभयो। प्रधानमन्त्री विभिन्न राजनीतिक दलका शीर्षस्थ नेतालाई भेट्नुभयो उहाँले। सबैसँग उहाँको एउटै अपेक्षा के थियो भने तपाईँहरू एक चीन नीति हो या होइन, तपाईँ नेपालमा चाहिँ चिनिया गतिविधि अन्त्य गर्नुहोस् या नहुन दिनुहोस्, राजनीतिक रूपमा तपाईँहरू आफै डिसिजन लिनुहोस्, कुनै बाह्य दबाब र प्रभावमा नपर्नुहोस्। अर्को कुरा नेपालले पनि हाम्रो प्रोजेक्ट लिनुपर्छ भन्ने उहाँहरूको तर्क छ र नेपालका कम्युनिस्टहरू विचार सिद्धान्त मिल्नेहरू एक हुनुहोस्। यो भनिरहँदा अहिलेको भ्रमणले देउवाको सरकार ढल्ने या कम्युनिस्टहरू प्रचण्ड, माधव नेपाल, ओलीको बिचमा नयाँ समीकरण सम्भावना कति छ? ठ्याक्कै मैले तपाईँको यो विषयमा।
अब यसमा के छ भन्नुहुन्छ भने मेन चाइनिज चिनियाहरूको के छ भने उनीहरू डाइरेक्ट भन्दैनन्, उनीहरूको पिङ पङ डिप्लोमेसी। अहिलेसम्म चिनियाहरूले तपाईँको चाहिँ 2016 सालमा नेपाल कम्युनिस्ट पार्टीको डेलिगेसन गएको रहेछ चिनमा। चिनको जनगणतन्त्र स्थापना भएको उपलक्ष्यमा केशरजङ रायमाझीको नेतृत्वमा पुष्पलाल र पिबी मल्ल तिनजना जानुभएको छ, होइन?
आहा।
त्यति बेला माओसेतुङसँग चाहिँ अब अङ्ग्रेजी पनि राम्रो भएको हुनाले पुष्पलालले कुरा गर्दाखेरि माओसेतुङले चाहिँ राजा महेन्द्र अलिकति नेसनलिस्ट छन्, कम्युनिस्ट पार्टीले चाहिँ राजा महेन्द्रसँग सहकार्य गर भनेछन् क्या।
ए अँ।
त्यति बेला केशरजङले खुसी भएछन्, पुष्पलालले चाहिँ कुन मार्क्सवाद अनुसार चाहिँ राजासँग सहकार्य गर्ने, हामी त डेमोक्रेसीको पक्षमा छौँ, हामी काङ्ग्रेससँग सहकार्य गर्छौँ भन्नुभएको छ क्या त्यहाँ, बुझ्नुभयो नि?
आहा। आहा।
त्यसो चाइनिजहरू पहिलेदेखि नै राजाहरू शाह वंशप्रति कम्युनिस्ट भए पनि उनीहरूको चाहिँ मतलब लिगेसी त्यसो देखियो क्या। र अहिले पनि त्यो कम्युनिस्ट पार्टी चाहिँ कुन कम्युनिस्टलाई उनले धाप दिएको छ भन्दा देखिँदैन, किनभने कम्युनिस्ट पार्टी पनि जहिले पनि प्रो युरोपियन र प्रो इन्डियन देखियो नि त, होइन?
यस,
किन एमाले पनि महाकाली सन्धि गरौँ, एमसिसी पनि इन्डिया अहिले पास गरिरहेको छ, प्रचण्डले व्याख्यात्मक घोषणा गरेर पास गरिरहेको छ।
अहिले एमसिसी पनि इन्डियाले नै
र चिनको त सबभन्दा दुश्मनी अहिले अमेरिकासँग छ।
हो,
चिनले दुश्मनी गरे होइन, अमेरिकाले मभन्दा जहाँ बढी विकसित हुने भयो, अब यसलाई कसरी परास्त गर्ने भन्ने हिसाबमा होइन, त्यो स्वभाव उनीहरूको त्यस्तो छ।
अब सेकेन्ड हुने फर्थम हुन खोजेपछि त स्वाभाविक हो नि।
त्यो अवस्थामा त जानुपर्ने। तर नेपालीहरू अहिले एक हुने हो भने तपाईँ मेरो भनाइ त चिनियाहरूले वामपन्थीहरूलाई एक हो भनेर वामपन्थीहरू एक होलान् जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने यहीँको यिनीहरूको बुद्धि सद्बुद्धि फिरोस् वाम एक हुन् त मेरो भनाइ त्यो हो। विदेशीले भनेर एक हुने होइन कि। चिन हाम्रो मित्र राष्ट्र हो, कम्युनिस्ट पार्टी अथवा काङ्ग्रेस पार्टी जे भए पनि संसारका पार्टीहरूसँग भ्रातृ सम्बन्ध राख्नु त छुट्टै कुरा हो, तर आफैले एकता गर्ने आफैले गर्नु
त्यसो हो भने बाहिरबाट हेर्दाखेरि किन देखिन्छ यी यिनको रिमोट या यी अरूबाट चालित जस्तो या चलाइएका जस्ता या अरूले चाहिँ चेसको गोटीलाई मुभ गरे जस्तो देखिन्छन्, त्यो हो र यी आफै चाहिँ अटेरी हुने मलाई हिँडिदिनेवाला हुन्।
कि होइन। यिनीहरू त कहाँ चिनको रिमोटमा यिनीहरू कहाँ देखिए त? होइन, चिनको रिमोटमा देखिया भए तपाईँले चिनले त यहाँभन्दा अगाडि तिमीहरू नफुटा भने हो नि त। केपी ओलीलाई होइन होइन पक्नुहोस् न, केपी ओलीदेखि लिएर सबैलाई नफुटा भनेकै हो नि।
चिन मात्र होइन अरूलाई पनि आरोप लाग्छ भन्न खोजेको
पार्टी फुट्नु हुँदैन भनेर त नेपाली कङ्ग्रेसले पनि नेपाल कम्युनिस्ट पार्टी फुटोस् भनेको थियो र थिएन नि, होइन?
थिएन।
अरू कसैले भनेको थियो र थिएन नि। यिनीहरूकै आफ्नै इगोटिजम हो नि। प्रचण्डले 19 बुँदे पेस गर्यो, केपी ओलीले मलाई चाहिँ के भन्छ सरकारमा बस्न दिएन भनेर संसद विघटन गर्यो, होइन? वास्तवमा अहिले भन्ने हो, मेरो सुझाव मान्ने हो भने वाम एकता गर्नुपर्छ, प्रचण्ड ओली मिल्नुपर्छ, मेरो चाहिँ सुझाव है। तर चिनियाहरूको भारतीयहरूको इसारामा होइन, मिल्नुपर्छ। नेपाली कङ्ग्रेस पनि बलियो भएर आओस्, होइन?
त्यो बाहिर किन भन्छ भने यिनलाई मिलाइदिने पनि अरू हो, फुटाइदिने पनि अरू हो।
अहिले यिनीहरू हेर्दा त अरू देखियो नि त, अरू देखियो नि त।
हो त्यही मैले भने त।
तर त्यसरी देखिएपछि त भोलि यहाँ नेसनलिस्ट मुभमेन्ट, नयाँ किसिमको मुभमेन्ट सुरुवात गर्नुपर्ने हुन्छ। यिनीहरू त भोलि फरेन हिसाबमै लागेर गयो भने त
तपाईँ मान्नुहुन्छ भट्टराई सर, अहिलेका देशका नेताहरू कुनै न कुनै देशप्रति या कुनै न कुनै देशका एजेन्ट हुन् भन्छन् मान्छेले। यो शब्द प्रयोग गरेर त म उहाँहरूको मानमर्दन गर्न चाहन्न, तर बाहिर सतहमा बोलिने भाषा हो, यी विदेशीका एजेन्ट हुन् भन्छन्, तपाईँ मान्नुहुन्छ?
अनि प्रमाण बेगर त भन्न मिल्दैन। अहिलेसम्म मैले त्यस्तो प्रमाण पाएको छैन, तर एजेन्ट भन्न चाहिँ मिल्दैन। तर यिनीहरूले चाहिँ आफ्नो चाहिँ राष्ट्रको चाहिँ कति संसारमा ऊ छ, महत्त्व छ भन्ने कुरा यिनीहरूले बुझेको छैन क्या। यिनीहरूले अध्ययन पनि गर्दैनन् त्यो भन्छु। यिनी अहिलेका प्रचण्ड होस्, ओली होस्, शेरबहादुर होस्, सबै नेताहरू कुनै अध्ययन गर्दैन। वास्तवमा भन्नुहुन्छ भने संसारमा एउटै उदाहरण लिन्छु, नेपालको कति इज्जत रहेछ युरोपमा भन्नुहुन्छ भने म हङ्गेरी गएको थिएँ, बुडापेस्टमा।
चन्द्र शमशेरले तपाईँको चाहिँ जर्मनको विरुद्ध, जर्मन र बेलायतको लडाइँमा अस्ट्रो हङ्गेरियन अम्पायर त्यति बेला चाहिँ ले चाहिँ जर्मनको विरुद्धमा लडाइँ गर्दाखेरि के भन्छ अङ्ग्रेजसँग चाहिँ सेना मागेको छ र अङ्ग्रेजले चाहिँ नेपाली सेना राणाहरूको सेना पठाए 1200 सेना सबभन्दा पहिला युरोप गएर छन्। सुन्नुहोस्, एउटा बुढापेस्टमा बुढा र पेस्ट भनेको यो नगरकोटको र यहाँ भक्तपुर जस्तो छ होइन, नगरकोट बुढा भयो, त्यहाँ राजाको दरबार छ, अनि पेस्ट भनेको भक्तपुर जस्तो सम्म भयो।
सम्भव हो।
त्यो सम्ममा जर्मन सेना आइपुग्दाखेरि ती 1200 नेपाली सेनाले माथिबाट ढुङ्गा मुढा गरेर ढुङ्गा हानेर, त्यहाँ ढुङ्गा नेपाल जस्तै ढुङ्गा पनि छन् त्यहाँ, ढुङ्गा हानेर जर्मन सेनालाई भगाएको हुनाले अहिले पनि टोपी लगाएको मान्छे नेपाली गयो भने ऊ बडो गौरव गर्छन् क्या हङ्गेरियनहरू, ओ you are Nepali, तिमीहरूले हामीलाई बचायो, you save us from Germany भन्छन्, बुझ्नु भएन?
ए अँ
त्यस्तो चाहिँ संसारमा नेपालीहरूको हिजोको हाम्रा पुर्खाको फेम छ। यो कुरालाई हाम्रा अहिलेको नेतृत्वले बुझेन। नेतृत्व भनेको म पोलिटिकल मात्रै होइन कि युनिभर्सिटीको नेतृत्व पनि नेतृत्व नै हो, कर्मचारीको नेतृत्व नेतृत्व नै हो, सेनाको नेतृत्व नेतृत्व नै हो। सबैले बुझ्नु पऱ्यो नि त यो कुरा।
राष्ट्रियताको विषयमा कमजोर भयौँ हामी।
कमजोर भयौँ हामी, देशभक्तिको विषयमा कमजोर भयौँ।
हो।
यो कुरालाई अगाडि बढाउन नयाँ नयाँ सिराबाट नयाँ किसिमको मुभमेन्ट उठान गर्नुपर्छ, यिनलाई बाध्य पार्न। मलाई त्यस्तो लाग्छ।
अब तपाईँको नजरबाट के हुन्छ त? जस्तो भू राजनीति प्रभावमा तपाईँले हेर्नुभयो, एकातिर अमेरिकी प्रो छ अहिले, इन्डियन प्रो पनि होला, अर्कोतिर चाइना प्रोका कुराहरू आउँछन्, यो प्लेटका कुराहरू पनि आउँछन्। जस्तो एमसिसी पास भयो, अहिले चिनिया लगानीको विषय पनि छ, ऋण लिने कि नलिने, बिआरआई के गर्ने, यी लगानीले गर्दा एकातिर आर्थिक रूपमा उहाँहरू आउन खोज्छन्, त्यसको पछाडि तपाईँले भने जस्तै भित्र उहाँहरूको अन्य पोलिटिकल या जियो पोलिटिक्स जेसुकै पनि हुनसक्छ चाहना, त्यो देखिन्छ पनि। के हुन्छ त नेपालमा अहिले? अब अहिले जस्तो एमसिसी पास भएको छ, एसपिपीको विषय पनि विचाराधीन छ, भले यसको पक्षमा उहाँहरूले पत्राचार गर्छौँ यो गर्छौँ भने गर्नु भएको छैन, त्यो हेरिएला अब समयले देखाउला।
अब हामीले गर्ने कुरा के हो भने
बिआरआई लिने कि नलिने, ऋण लिनुहुन्न, चाइनाको ऋण लिनै हुन्न भन्ने पक्षमा अहिले प्रधानमन्त्री देखिनु भएको छ।
होइन, उहाँले त्यो ऋण होइन, हामी सबै पार्टीहरूले चिनियाहरू कस्ता हुनुहुन्छ भने साँच्चैसँग तपाईँले कन्भिन्स गर्नु भने चिनियाहरूले ऋण पर्दैन, अनुदानै लिन्छन्। तपाईँले प्रधानमन्त्रीले अब तपाईँको चाहिँ ऋण कुन छ नि, के अरे वर्ल्ड ब्याङ्कसँग किन लिने नि, आइएमएफसँग किन लिने, एडिबीसँग किन लिने, कि ऋण पुरै बन्द गर्नु पऱ्यो कि हामीलाई चाइनाले चाहिँ एडिबीसँग 0.5% ब्याजमा दिएको छ भने हामीले भने 25%मा हामीलाई दिनुहोस् भन्ने नि चाइनालाई, त्यो हामी सबै दल मिलेर भनौँ दिइहाल्छ नि चाइनाले 0.25।
एडिबिसँग किन लिने? 0.25
किनभने चाइना त तपाईँको चाहिँ चिनियाहरू त कस्ता छन् भन्नुहुन्छ भने हाम्रो भ्रिकुटीदेखि हाम्रो सम्बन्ध छ।
हो।
फासियान आए, त्यसपछि आएर चाहिँ अरनिको हेर्नुहोस् त, अरनिको मैले यहाँभन्दा दुई टर्म अगाडिको राजदूतलाई हाम्रो पुष्पलाल फाउन्डेसनमा बोलाएर चाहिँ मैले के भने उनलाई भनेपछि तिमीहरू चाहिँ हाम्रा भान्जा भान्जी पनि हौ, ससुराली पनि हौ, अरनिकोका चाइनिजसँग बिहा गरेको, अझ हुनानकी केटी पनि बिहा गरेको छ उसले, हुनानकी केटी त्यति बेला के अरनिकोले उसको चाहिँ हुनानी केटी बिहा गर्दा उसको ब्लड चाहिँ माओसेतुङ होइन भनेर के ग्यारेन्टी छ?
अनि
हाम्रो अरनिको ब्लड होइन भन्ने के ग्यारेन्टी छ? हामीले भ्रिकुटी दिएका छौँ भने चाहिँ हामी तिमीहरूका मावली, मावली गरिब भएर बस्यो भने तिमीहरूलाई चाहिँ मावला कसरी आउँछौ, भात के खान्छौ भन्दाखेरि त्यसले आँखाबाट आँसु झारेर हेर्नुहोस्। चिनियाहरू त्यस्ता हुन् भन्नुहोस् न तपाईँले, नभनिकन दिन्नन् उनले, तर उनीहरूले राष्ट्रिय सबै दल मिलेर भन्नुहोस् त। मैले त के भन्थेँ, म भएको भएदेखि सिगात्सेबाट लुम्बिनी रेल बनाइदियो भने बनिगयो नि देश नेपाल, हामीलाई के पनि पर्दैन तपाईँको बिआरआई होइन, हामीलाई अनुदान दिनुहोस्, अरू केही पनि पर्दैन। फ्रम सिगात्से टु लुम्बिनी रेल बनाइदिनुहोस् भन्नुहोस् न।
प्रधानमन्त्रीको स्ट्यान्ड ठिक हो गलत हो त? ऋण लिनु हामी चाइनाको लिन्नौँ, सित्तैमा दियो भने लिन्छौँ अनुदान, नत्र लिन्नौँ भन्नु ठिक हो कि सही हो?
होइन होइन,
राष्ट्रियता
त्यो होइन, ठिक होइन। त्यो त संसारभरि कुनै पनि ऋण लिनु हुँदैन। चाइनाको 2% ब्याज छ अरे, तपाईँ 2% ब्याज हामी तिर्न सक्दैनौँ भन्नु ठिकै हो,
हामी लिँदै लिन्नौँ नि,
लिँदैन भन्ने कुरो चाहिँ त्यो गलत हो।
सित्तैमा दिनुहोस् लिन्छौँ। गगन थापाले त्यही भन्नुभएको छ त, सित्तैमा दियो भने हामी लिने हो, 40 होइन 60 होइन 80 पनि लिनुपर्छ चाइनाबाट भन्ने भन्नुभएको छ।
होइन, सित्तैमा त संसारका होइन होइन, उहाँको कुरै बुझिनु, फिर्ता गर्ने गरी अमेरिकाको एमसिसी जस्तै लोन के अरे अनुदान लिएर त केही अर्थ छैन होइन। चाइनिजहरू सबै आउने चिनियाहरूको अनुदान भनेको फेरि के छ भन्नुहुन्छ भने त्यसै फिर्ता गर्ने गरी हुँदैन अहिलेसम्म। जापानिजहरूको, चिनियाहरूको चाहिँ है, उनीहरूको चाहिँ कोरियनहरूको, वास्तवमा बुद्धिस्टहरूले जति तपाईँको चाहिँ हृदय खुल्ला गरेर दिँदा रहेछन् नि, त्यति चाहिँ क्रिस्चियनहरू चाहिँ अलिकति कपट राखेर चाहिँ दिन्छन् कि अनुदानहरू। हेर्दा संसारमा त्यस्तो देखियो कि अहिले वास्तवमा भन्नुहुन्छ भने युरोपियनहरूले दिएको अनुदान भन्नुहोस्, उनीहरू धर्म प्रचारका कुरा छन् होइन, उनीहरूले अब बुद्धिस्ट चाइनिजहरू, जापानिजहरू, कोरियनहरू भनेर त बुद्धिस्ट हुन् नि, त्यो हिसाबले दिएको अनुदानले उनीहरूले कुनै पनि शर्त राखेको हुँदैन। र अहिले चाइनाको व्यापारिक हिसाबले जस्तो श्रीलङ्कामा 1.5% ऋण लिएको छ, त्यत्रो छ नि 1.5% ब्याजले त राजापाक्सेले चिनबाट ऋण लिएको हुनाले श्रीलङ्का सिद्धियो भन्ने व्याख्या विश्लेषण अहिले 10%भन्दा बढी ज्यादा लोन लिएको छ, त्यहाँ 12% लोन लिएको छ।
12%।
त्यसमध्येमा चाहिँ 1.5% चाइनाको ब्याज छ, वर्ल्ड ब्याङ्कसँग 2% ल्याएको छ उसले त्यति बेला क्या। अहिले घटाएर चिनले 60% त अनुदान गरिसक्यो, त्यहाँ अनुदान परिणत गरिसक्यो, 40% मात्रै छ त्यहाँ अहिले होइन। त्यो पनि अहिले चाहिँ भनौँ न उसले श्रीलङ्काको यो गत यहाँभन्दा अगाडिको प्रधानमन्त्री के विक्रम सिंह होइन, उसले चाहिँ पुटिनसँग कुरा गरेर हामीलाई चाहिँ तेल एक वर्षको लागि फ्री दिनुहोस् भनिरहेको छ होइन। भन्न खोजेको मतलब के भने हामीले अनुरोध गर्नुपर्छ, ऋण लिँदै लिन्न भन्ने कुरा होइन, ऋणले हामी तिर्न सक्दैनौँ, त्यसकारण अनुदान दिनुहोस् भनेर चाहिँ डिप्लोमेटिकल्ली अनुरोध गर्ने छुट्टै कुरा हो, लिनु भन्नुहुन्न।
लिनु भन्दा
लिनु भन्दा हामी
तर कङ्ग्रेसको नेताहरू भनिरहनु भएको छ नि त, प्रधानमन्त्रीको स्ट्यान्ड सही छ है, उहाँले यो विषय राम्रो बोल्नुभयो भन्छ नि मान्छेहरू, यो सही स्ट्यान्ड लिनुभयो, चिनको ऋण नै डुबाउँछ देशलाई भन्ने किन तर
कहाँ डुबाउँछ? डुबाउनु त ऋणले त जुन संसारकै ऋणले डुबाउँछ नि त्यसलाई त, ऋण त लिनै हुँदैन, आफै उत्पादन गर्नु पऱ्यो नि त। अहिले किन रेमिटेन्स इकोनोमीमा किन त्यसो भए युवाहरू निकासी बन्द गर्नुहोस् त, शेरबहादुरजी, युवाहरू निकासी बन्द गर्नुहोस्, कृषिमा 20% लागू गर्नुहोस्, 20 अनि देशमा उत्पादन गर्नुहोस्।
अनि देशमा उत्पादन हेर्नुहोस्
अहिले मासु तपाईँलाई बङ्गुरको मासु चारवटा कारखाना खोलेर बङ्गुरको मासु चाइना निकासी गर्ने हो भने सबै नेपालीलाई खान पुग्छ।
हो नि।
अहिले चाइनामा बङ्गुरको मासु कहाँ आउँछ त? जर्मनीबाट, डेनमार्कबाट, फिनल्यान्डबाट होइन, भियतनामबाट। उनीहरूलाई अहिले चाइनिजहरू धेरै धनी भइसक्यो, बङ्गुर पाल्न छोडिसक्यो उनीहरूले, मासु बाहिरबाट आउँछ। हामीलाई नै तपाईँको चाहिँ यो छेन्तो युनिभर्सिटीको प्रोफेसर आएको थियो हाम्रो अष्टज अभियान हामीलाई भेट्न, बुझ्नु भएन। यो प्रोजेक्ट जुन बङ्गुर पालन गरेर चारवटा चाहिँ मासु कारखाना राखेर हामीले निकासी गर्नुहोस्, 1500 रुपियाँ नेपाली किलो उहाँ छ बङ्गुर छ, यहाँ तपाईँले 1100 किसानलाई दिनुहोस्, 1200मा सरकारले बेचोस्। अनि यो खालको चाहिँ पोलिसी किन अपनाउनु तपाईँ? संसारमा कसैको ऋण पनि चाहिँदैन, अनुदान पनि चाहिँदैन। वास्तवमा हुनुहुन्छ भने हामीले पैसा, म त भन्छु कसैको ऋण अनुदान केही पनि नलिनुहोस्। जस्तो के भन्छ यो के भन्छ कम्पनी सिस्टममा जानुहोस्, जस्तो बिजुली निकाल्न 3 करोड नेपाली इन्टु 1 लाख सेयर हाल्नुहोस्, पब्लिक पार्टनरसिपमा जानुहोस्, त्यो 5 करोड 2 करोड प्रवासी नेपाली छन्, 5 करोड हुन्छ, 5 करोड इन्टु 1 लाख गर्दाखेरि झन्डै 150 200 खरब रुपियाँ हुन्छ।
पब्लिक पार्टनरसिप,
200 खरब रुपियाँ भने 40,000 मेगावाट विद्युत निस्किन्छ। त्यसले पेट्रोल विस्थापित गर्नुहोस् होइन, सम्पूर्ण
विद्युतीयकरणमा जाउँ, विद्युतीकरण गरौँ।
विद्युतीकरण गर्नुहोस्, अनि तपाईँको वन रोकियो, भात पकाउनेदेखि लिएर सबै विद्युतबाट गर्नुहोस् होइन।
यो
नेपाल त हेर्नुहोस्, नेपालमा यति विद्युत छ, चाइनिजहरूले यहाँ 2 लाख मेगावाट निस्किन्छ भनेको छन्। यहाँको करेन्ट फ्लो छ नि, तपाईँले विद्युत र कृषिमा लगानी गर्नुहोस् त अरू संसारमा कसैको एडै लिनु पर्दैन क्या, कुनै चाहिँदैन, एडमा अनुदान कसैको पनि चाहिँदैन।
त्यही त, अब यो पुग्दैन, नेताहरूको बुद्धि नपुग्यो कि उहाँहरूको नियत नै गलत हो।
होइन, उहाँहरूको बुद्धि नपुग्या हो, बुद्धि पुग्या त्यो गर्नुहुन्छ नि त, खै गरे त अहिलेसम्म 30 वर्ष पो गर्नु भएन कसैले पनि। शेरबहादुर त 5 पटक भइसक्यो प्रधानमन्त्री भएको होइन।
अब कुरा गरौँ सर, जस्तो अहिले कम्युनिस्टहरूको यो विषय पनि छ, अबको चुनावमा चाहिँ जस्तो अहिले देखिएका स्वतन्त्रहरूको विषय पनि कुरा गरौँ। राजनीतिक दलहरू, मेजर दलहरू, अहिलेको जुन मूलधारको राजनीतिक दलहरू छन्, कम्युनिस्ट या कङ्ग्रेस, यिनको विकल्प तत्काल देख्नुहुन्छ तपाईँ? नयाँ दलहरू स्वतन्त्रहरू जसरी उदाए स्थानीय तहको निर्वाचनको सन्देश पनि तपाईँले हेर्नु भएको छ, सायद मलाई लाग्छ स्थानीय तहको निर्वाचनपछि तपाईँसँग संवाद गर्ने यो अवसर पाइयो। स्थानीय तहको निर्वाचनको म्यान्डेटले के बताउँछ? अहिले अब आउने सङ्घ र प्रदेशको निर्वाचनको एनालाइसिस तपाईँले कसरी गर्नु भएको छ? मतदाताको मेन्टालिटी के हुनसक्छ?
अहिले पनि नेपालमा 70% मतदाता लेफ्ट छन्
ए अँ
अहिले पनि क्या। लेफ्ट पार्टी फुटेर उठ्न साथ नेपाली कङ्ग्रेसको बहुमत आउँछ, यसरी हजुरले बुझ्नु पर्यो। र स्वतन्त्रहरू दुई चार ठाउँमा जित्लान्, त्यो बेग्लै कुरा हो। दलहरूले केही काम गर्न सकेनन् भन्ने आम मासमा छ। नयाँ विकल्प यो इलेक्सनमा आउँदैन। यो इलेक्सनपछि जुन आउने सरकारले राम्रो काम गर्यो भने फेरि दलीय सिस्टम रहन्छ, त्यसले राम्रो काम गरेन भने तपाईँको चाहिँ सिस्टमलाई नै आघात पुग्न सक्छ, बुझ्नु भएन? सिस्टमलाई आघात पुग्न सक्छ। भोलि कुन सिस्टम आउँछ, मिलिट्री सिस्टम आउँछ कि होइन अर्कै सिस्टम आउँछ कि भन्ने कुरा त्यो भोलिको कुरा हो होइन। जस्तो मैले अघि पाक्चुङीले यस्तै किसिमको दलहरूले चाहिँ बदमासी गर्दाखेरि 1962मा सबै दललाई चाहिँ दलका नेताहरूलाई थुनेर 10 वर्ष शासन चलायो।
आहा, आज कोरिया त्यो भयो।
10 वर्ष शासन चलाएर आज 75मा उसले चाहिँ फेरि चुनाव गरेर दललाई छोडिदियो, आफूले राजीनामा गरेर छोडिदियो। उसले के भन्यो भने अहिले अमेरिकन पैसाले दक्षिण कोरिया बन्यो भन्छन्, होइन, अमेरिकन सेना आएर बसे हाम्रोमा, तर हामीलाई उत्तरसँग एकीकरण गर्न दिएनन्, तर हामीले किम्ची बेचेर हामीले कमाएको, किम्ची भनेको अचार के, बाबरी होइन, बाबरीको अचार एक बट्टाको $3 युरोपमा बेचेर हामी धनी भएको भनेर यत्रो किताब छ अहिले पाकचुङ्गीको, तपाईँ पढ्नुहुन्छ नि, म दिन्छु, बुझ्नुभयो नि।
अच्छा,
त्यसले गर्दाखेरि त्यो कुन सिस्टम आउँछ भन्न सकिँदैन। मेन कुरा आमूल रूपान्तरण, आर्थिक सामाजिक रूपान्तरण चाहियो क्या सिस्टम टिक्नलाई। अहिले डेनमार्क, नर्वे, स्विडेनमा किन सिस्टम टिकिया छ, बेलायतमा किन सिस्टम टिकिया छ, होइन? त्यहाँ किन इकोनोमिक डेभलपमेन्ट सँगसँगै छ, त्यहाँको चाहिँ पोलिटिकल मान्छे, त्यहाँको कर्मचारी तन्त्र अथवा लिडरसिप भनेको जो युनिभर्सिटीको, कर्मचारीको, पोलिटिक्सको सबै फियर छ नि त,
अहिले जस्तो भट्टराई सर, हामी पोलिटिकल रूपमा मात्रै हेऱ्यौँ, सत्तामा पुग्नुपर्छ, कुर्सीमा पुग्नुपर्छ भन्ने मात्रै राजनीतिक दलहरूमा चेतना भएको देखिन्छ। आर्थिक सामाजिक रूपमा चाहिँ हामी पछाडि किन पऱ्यौँ? जस्तो शिक्षा स्वास्थ्यको अवस्था तपाईँले देख्नु भएको छ, खानेपानी र रोजगारीको अवस्था तपाईँले नेपालमा देखिसक्नुभयो, अर्थतन्त्र डामाडोल छ, कृषिमा त्यस्तै छ, किसानहरूको हाहाकार तपाईँले देखिराख्नु भएको छ। पोलिटिकल रूपमा हामी माथि भए पनि पोलिटिकल रूपमा अब एउटा चेतना देख्छौँ हामी, आन्दोलन गर्नुपर्छ, कराउनुपर्छ, अधिकार माग्नुपर्छ, हाम्रा मान्छेलाई राख नियुक्ति दे, यो सुन्छु। तर यो विषयमा हामी किन पुगेनौँ?
होइन? मेन कुरा हामीमा के विडम्बना तपाईँले के भन्नुपर्छ भने जुन नेतृत्वमा भिजन भएको मान्छेसँग सङ्गठन भएन, सङ्गठन भएको मान्छेसँग भिजन भएन। तपाईँले मैले हेरेको मेरो अनुभव सुन्नुहुन्छ नि, नेपाली कङ्ग्रेसमा 2048 सालमा कृष्णप्रसाद भट्टराईले चुनाव जितेको भए उनीसँग केही भिजन थियो। नेपालीहरूको चाहिँ दुर्भाग्य हो यो, होइन? तपाईँको उनले केही भिजन थियो, सोसियलिस्ट नेचरका थिए उनले, अथवा बीपी कोइराला मरिसकेपछि समाजवादको व्याख्या गर्न सक्ने गिरिजाबाबुभन्दा चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराई थिए, होइन? गिरिजाबाबुमा त के एउटा सङ्गठन गर्ने कला मात्रै थियो। तिनलाई चाहिँ दुई चारवटा इकोनोमिक जुन म मान्छेको नाम लिन्न, वर्ल्ड ब्याङ्क र आइएमएफका दलालहरूले गिरिजाबाबुको सम्पूर्ण दिमाग खाइदिए, होइन?
आहा
खाइदिए। उनले सोसियलिस्ट नेचरदेखि सम्पूर्ण भएका बिपीको त केही कामै गरेनन् गिरिजाबाबुको पालामा, होइन? बिपीले जुन नेपाली जनतालाई, गरिबलाई जुन राष्ट्रिय योजना आयोगमा किसानको हलो जोतेको किसान राख्ने र तपाईँ चाहिँ शिक्षा स्वास्थ्य रोजगार चाहिँ नेपालीलाई सरकारले दिने बिपीले कल्पना गरेको कुरा त गर्दै गरेनन्। विनोद चौधरीले खेतानले जे भन्यो त्यही मानेर हिँड्यो नि त वास्तवमा। त्यसले गर्दा भिजन भएको मान्छे सङ्गठन भएन, सङ्गठन गिरिजाबाबुसँग रह्यो, कृष्णप्रसादसँग देखिएन नि त, होइन?
आहा।
अब आइता केही मनमोहनजीसँग भिजन थियो, उनलाई कामै गर्न दिएन, उनको सङ्गठन कम भयो। अब भिजन नभएका मान्छेहरूको एमालेभित्र सङ्गठनमा दरो पकड भयो,
वास्तवमा यो विडम्बना भन्नुपर्छ। अन्तिम प्रश्न यहाँलाई सर, देशको अर्थतन्त्र तपाईँले देख्नु भएको छ, देशमा एक किसिमको निराशा, फ्रस्ट्रेसन पनि छ।
विडम्बना
देश श्रीलङ्काको बाटोमा हिँड्यो जस्तो अहिले बाहिर सुनिन्छ, अर्थ मन्त्रालयको या अर्थमन्त्रीले चाहिँ बजेट निर्माणमा जुन चलखेल गर्नुभयो, दरको हेरफेर गर्नुभयो भन्ने कुरा छ, अर्थतन्त्र डामाडोल छ, सेयर मार्केटका सेयर लगानीकर्ताहरू आन्दोलित छन्, अहिले फेरि गभर्नरको विषय आउँदैछ, एमालेको कार्यकर्ता भएको विषय आउँदैछ। यो राजनीतिक रूपमा पनि लथालिङ्ग जस्तो देखिन्छ। राज्यका हरेक निकाय, न्यायालयमा त्यस्तै छ व्यतिथि, प्रहरी सङ्गठनमा त्यस्तै, सेनामा त्यस्तै, अन्य सबै सङ्गठनमा। के साँच्चीकै देश श्रीलङ्कातिरै जान खोजेको हो?
होइन। अहिले गइसकेको छैन, जुन रेमिटेन्स इकोनोमीले अलिकति हाम्रो धान्या छ, होइन? तर अब जाने बाटो चाहिँ के हो भने यदि हामीले चाहिँ मितव्ययी हुँदैनौँ भने, जस्तो अहिले जुन खर्च छ नि, तपाईँ भन्नुहोस् त अहिले त हामीले कस्तो सिस्टम ल्याएको छौँ भने हाम्रो चाहिँ अखिल र नेवी सङ्घका केटालाई जागिर दिने सिस्टम पो ल्याएको छ हामीले त।
त्यही मैले भने,
किनभने त राजा महेन्द्रको पालामा, पञ्चायतको पालामा हामीले राजनीति गर्थ्यौँ नि, हामी पनि भूमिगत राजनीति गरे होइन। हामी कसैले पैसा दिएको छ त हामीले आफ्नो पैसा दिएर लागि होइन, जनताले होइन, आफ्नो पनि पैसा खर्च भयो।
जनताले पाले नि तपाईँहरूलाई। हो,
जस्तो उदाहरणस्वरूप मैले मेरो चाहिँ घर जग्गा बेचेको छु, होइन, अथवा अरूले पनि बेचेका छन्, कार्यकर्ताहरूले कतिले आफ्नो सुनको गहना राखेर के गरेका छन्, सारा छन्, विडम्बना छ नि त। तर जब हामी आइसकेपछि त के भयो भने अहिले सिस्टम वडा सदस्यलाई पनि तलब दिने हो त, पोलिटिक्स गर्ने मान्छेले होइन, सांसद वास्तवमा भन्नुहुन्छ भने सांसद र मन्त्रीलाई तलब चाहियो, यति मात्रै हो। तर तलको सिस्टम होइन, होइन पूर्व भिआइपीले तपाईँले सेवा सुविधा दिने हो, पैसा दिने हो, होइन।
त्यति मात्र होइन, पूर्व भिआइपीहरूले पनि त यहाँ त सेवा सुविधा लिएर भ्रमलुट मचाएछ,
भूतपूर्व भएर घरमा बसिया छ अनि तपाईँलाई चाहिँ महिना अब उसलाई पालिरहनु पर्ने कहाँ छ?
राज्यले पालिरहनु पर्ने
बाराकोमा पढाउन गएको छ, यस्तो पनि गर्नुहुन्छ। बाराकोमालाई अहिले दिएको छ त अमेरिकामा, अमेरिका जस्तो चर्चित एउटा धनी देशमा पनि दिँदैन नि त।
छैन नि।
र हाम्रो त्यस्तो किसिमको जुन सामन्ती मानसिकता हो नि, यसलाई त्याग्नु पऱ्यो, मितव्ययी सम्पूर्ण खर्च कटाउनु पऱ्यो। जस्तो अहिले त्यो नेपाली कङ्ग्रेसको मिटिङमा चाहिँ गोविन्द पोखरेल भन्ने एकजना उनले राम्रो प्रस्ताव ल्याएका छन्, होइन, सम्पूर्ण खर्च कटाउनु पऱ्यो नि त, त्यतातिर जानु पऱ्यो नि, होइन।
हो, अर्थविद
तपाईँले अहिले चाहिँ अहिले शेरबहादुरदेखि लिएर चाहिँ हाम्रो इकोनोमीलाई गराउन ल ए 6 महिनाको तलब म राज्यलाई दिन्छु भने शेरबहादुरले भन्नु पऱ्यो नि, भन्नु पऱ्यो, सांसदहरूले पनि भन्नु पऱ्यो, अनि पोलिटिकल मान्छे वडा सदस्यले पनि भन्नु पऱ्यो नि त।
भन्ने भन्दैन नि, यिनले त लुट्ने हो नि।
त्यसो भएर अब त्यतातिर जान्छ हेर्नु, त्यति अहिले तत्काल नजाला, होइन। त्यसै कारण अझ मेरो त भनाइ थियो भने इलेक्सन कानुन तुरुन्तै यही उसमा मङ्सिरमा इलेक्सन गर्नुभन्दा अगाडि त्यो इलेक्सन कानुन ल्याएर इलेक्सन गर्नुपर्छ। मेरो सुझाव हो यो शेरबहादुरलाई, केपी ओली र प्रचण्डलाई।
चुनावको यो अहिले जुन चुनाव प्रणाली छ कस्तो राख्ने?
यो चुनाव प्रणालीलाई खारेज गर्ने होइन, समानुपातिक यही प्रणालीमा पनि मैले अघि भने नि तपाईँलाई, राज्यले खर्च गर्ने, व्यक्तिले एक रुपियाँ खर्च गर्न नपाउने, व्यक्तिले एउटा पम्पलेट पनि छाप्न नपाउने, त्यस्तो कानुन ल्याउनु पऱ्यो के।
समानुपातिक कसले? त्यही त राज्यले। ए अँ
म चुनावमा उठेँ, नेकपाको कुनै गुटबाट अथवा काङ्ग्रेसबाट म उठेँ भने त्यो काङ्ग्रेसले घोषणापत्र ड्राफ्ट गरेर निर्वाचन आयोग दिन्छ, त्यो कम्युनिस्टले पनि दिन्छ, राप्रपाले दिन्छ, मधेसवादी दलले पनि दिन्छ, होइन, अरू साना पार्टीले पनि देलान्, तर उसले छाप दिन्छ, पार्टीको एक रुपियाँ खर्च हुँदैन।
त्यस्तो सिस्टम छ र भने यहाँ काहीँ कानुन विधि शासन छ र भने यहाँ त मन पऱ्यो छ नि।
ल्याउन पर्यो, डेमोक्रेसी टेकाउने भने ल्याउनु पर्यो नि त।
मान्दैन कसले कानुन?
हजुर, मा हत्तेरिका त्यो भएपछि त राज्यले कानुन लागु हुन्छ, अदालतले कानुन बाध्य पारिदिन्छ।
कानुन मान्ने कसले यहाँ?
जस्तो अहिले
खुल्लम खुल्ला भनेर सुन्नु भएन डाक्टर शशाङ्क कोइरालाले 6 करोड मेरो खर्च भयो भनेर सुन्नु।
भयो त नि, उनको पनि भनाइ त्यो कानुन ल्याउँ भन्ने रहेछ क्या, मेरो यस्तो पैसा खर्च भयो, यही सिस्टम रह्यो भने डेमोक्रेसी टिक्दैन।
ए अँ
उनले राम्रो कुरा गरेका छन्, बुझ्नुभयो न। उनले शशाङ्कले मैले पहिलो इलेक्सनमा यति पैसा खर्च भयो, दोस्रोमा यस्तो भयो, यस्तै रहने भने तेस्रो चौथो हुँदै जाँदाखेरि 12 करोड 15 करोडमा पुग्ला, सक्दैन कोही पनि।
म खर्च गरेर चुनावै लड्न सक्दैन भन्ने अवस्था छ।
त्यो अवस्था जानलाई यो इलेक्सन सिस्टम चेन्ज गर्नुपर्छ। यो मङ्सिरमा हुने निर्वाचनभन्दा अहिले भर्खरै साउनमा ल्यायो भने त 10 अरब रुपियाँ लाग्ला भने 20 अरब लाग्ला, तर
यसको अर्थ यो चुनावको लागि पैसा लुकाइएको छ भन्ने तपाईँको आशंका हो?
हो नि। अहिले किन करप्सन के को लागि हुन्छ त? अहिले यो जुन करको दर हेरफेर किन गरे हो? त्यहाँ के जनार्दनको मात्रै हात छ र त्यहाँ? त्यहाँ त स्वयं प्रधानमन्त्रीको पनि हात छ भन्ने बाहिर आइरहेको छ नि, होइन?
हो त।
त्यो त किन गरे त भन्दाखेरि त्यहाँ भोलि चुनाव हुँदैछ मङ्सिरमा,
भने यो चुनाव प्रणाली नसचिएसम्म या नसुधारिएसम्म अपेक्षा नगरौँ, भ्रष्टाचार अन्त्य हुँदैन पनि।
हुँदै हुँदैन, हुँदै हुँदैन। चुनाव प्रणाली सुधार्नै पर्छ। समान यही सिस्टममा पनि राज्यले खर्च गर्ने परिपाटी ल्याउनुपर्छ। राज्यले खर्च गर्ने परिपाटी ल्यायो भने के हुन्छ भने स्ट्रिक्टली त्यो सांसद जुन लड्छ, वडा सदस्य लड्छ, त्यसले 1 रुपियाँ खर्च गरेको चाहिँ थाहा पायो भने त्यो सांसद पद खारेज हुन्छ।
हस्, समय विचारको लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हवस्, thank you.
दर्शकवृन्द, लोककृष्ण भट्टराई आज हामीसँग हुनुहुन्थ्यो, राजनीतिक विश्लेषक, वामपन्थी नेता। आजको यो विशेष अङ्कमा पछिल्लो समय समग्र देशको राजनीतिक विषयवस्तु र अहिले देखिएको भूराजनीतिक प्रभावबाट देशको सत्ता गठबन्धन के हुन सक्छ र यथास्थितिमा नेपालका कम्युनिस्टहरूको बीचको एकता कति सम्भव छ, समग्रमा देउवा सरकारको एक वर्ष कार्यकालको समीक्षा गरिरहँदा देउवा सरकार सफल कि असफल, यी लगायतको विषयमा कुराकानी गरौँ। कार्यक्रम हेरिदिनु भयो धन्यवाद दिँदै कार्यक्रमको आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।